दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिव भक्ति छु। तपाईहरू सम्पूर्ण दर्शकमा तिहारको धेरै धेरै शुभकामना। दीपावलीले सबैलाई छोएको छ र काठमाडौँको कुरा गर्ने हो भने काठमाडौँ झिलिमिली देखिएको छ। तपाईँ विभिन्न देशमा हुनुहुन्छ, के कस्तो छ त्यहाँको माहौल पनि कमेन्टमा लेख्नुहोला। आज हामी एउटा समसामयिक विषयमा कुराकानी गर्दैछौँ र यो कुराकानीका लागि मसँग हुनुहुन्छ नायक जय किशन बस्नेत। त्यसो त उहाँ नायक भए पनि विभिन्न विधामा आबद्ध रहेर काम गरिसक्नु भएको छ, तर हामी सबैले उहाँलाई नायकको रूपमा चिन्छौँ। अहिले पछिल्लो करेन्ट इस्यु भिटेन जो पक्राउ पर्नुभयो र अहिले साधारण तारिकमा रिहा हुनुभएको छ, उहाँको पक्ष पनि म वकालत गर्ने भएको छु। साथमा अन्य इस्युहरू पनि छन्, क्रमशः राख्ने भएको छु। तिहारको कुरा पनि केही न केही म जोड्ने नै छु। आउनुहोस्, सुरुवातमा स्वागत गर्छु जय किशन बस्नेतलाई। स्वागत छ
धन्यवाद धन्यवाद धन्यवाद।
जय सर। तिहार कतिको लागिरहेछ?
तिहार म हिजोसम्म त सुटिङमै थिएँ, एउटा मेरो नयाँ फिल्म नसोचेको माया भन्ने गरिरहेको थिएँ, त्यसको सुटिङ हिजोबाट सिद्धियो।
हजुर,
अब आज बेलुकादेखि लाग्छ। आज
अलिकति फरक पनि पाएँ। तपाईँ कर्ली कर्ली कपाल पालेको अलिक फरक हुनुहुन्थ्यो, अहिले चाहिँ नि टोटली चेन्ज मैले पाएको छु। यो नसोचेको मायाका लागि गेटअपको लागि थियो या आफ्नो पर्सनल चोइस यो कपाल?
होइन, नसोचेको मायामा म लामे कपालमा खेलिरहेको छु।
हजुर हजुर हजुर,
यो मैले हिजो बेलुका मात्र काटेको हुँ। हिजो बेलुका हाम्रो राम ठाकुर एकदम सेलिब्रेटी हेयर स्टाइलिस्ट भनौँ न, हाम्रो राजेश हमाल, निखिल उप्रेती, धेरै अब सुमन सिंह, हाम्रो शेरबहादुर देउवादेखि सबै काट्नुहुन्छ।
हो, धेरैले काट्नु भएको छ? हो हो,
उसकोमा त्यहाँ बाटो पऱ्यो, यसो हेरेँ राम ठाकुर थियो रहेछ। म पहिले उसकोमा काट्थेँ होइन, अनि गएको राम ठाकुरले सुटिङ सिद्धियो दाइ भन्यो, नसोचेको माया सिद्धियो, अब तिहार पैसा भन्यो। अलिकति छोटो कपाल गर्ने हो कि भनेर भन्यो, गर्ने ल गर्दैन त भने गरेँ गरेँ, खै गा ठुलो देखायो कि जस्तो लागिरहेको हो।
तर सुहाएको छ, निकै राम्रो। अलिक
यता नि कुलेसो पार्दा छ, यता नि कुलेसो पार्नु हो।
तर तपाईँलाई पालेको भन्दा नपालेकै सुहाउँदो रहेछ, किन भन्दा मोटो मोटो घाटो घाटो हुनुहुन्छ नि, त्यो भए हुनाले नि कपाल नआउँदा पनि।
नुहाउँदाखेरि त जस्तै बिहान नुहाउँदाखेरि म त सधैँ नुहाउँदाखेरि त्यो अर्कै फिल हुन्थ्यो नि त, म त वर्षौँदेखि पालिरहेको। अनि बिहान नुहाउँदाखेरि मलाई के भयो के भयो लाग्यो, के नभए के नभए नुहाउँछु, अनि यसो झट्का लिन्छ होइन, कपालै छैन होला झसङ्ग हुँदो रहेछ कि।
हजुर। अब हामी तिहारको परिवेशमा पनि छौँ। देउसी भैलो कतिको मिस गर्नुहुन्छ? बाल्यकालमा जो कसैले खेलेको हुन्छ यो, तर अलिकति युवा अवस्थामा अथवा अलिकति जिम्मेवार भइसके पछाडि चाहिँ कम कम खेलिन्छ। त्यसो त संस्कृतिलाई जगेर्ना गर्न यो उमेरगत छुट्याइएको छैन, बुढापाकाले पनि खेल्न सक्छन्। तपाईँ हामीले पनि संस्कृति जगेर्नाका लागि यो खेल्न सक्छौँ। कतिको अहिले पछिल्लो समय चाहिँ देउसी भैलोलाई पनि एउटा समय छुट्याएर टाइम दिनुहुन्छ?
म देउसी भैलो हरेक वर्ष खेल्छु, सधैँ खेल्छु र योपालि पनि खेल्छु। तर जहिले पनि देउसी भैलोमा एउटै टेन्सन हुन्छ होइन, अब साथीहरू धेरै छन्, अनि कुन चाहिँ ग्रुपबाट जाने भन्ने कुरो हो कि। जस्तै आजको लागि पनि भोलिको लागि पनि मलाई 50-60 ठाउँबाट फोन आइसक्यो, जानुपर्छ जानुपर्छ, अब कता जाने भन्ने थाहा छैन। अब एक एक ठाउँ जस्तै अब मान्यो एउटा घरमा एउटा ग्रुपसँग जाने, अर्को घरमा अर्को ग्रुपसँग जाने भन्ने त्यो प्लानिङमा छु आज र भोलि होइन। म भ्याए जति सबै साथीहरूकोमा गइदिन्छु,
यो भट्याउन कतिको आउँछ तपाईँलाई?
खासै आउँदैन, म त देउसी रे भन्ने मात्र अनि नाच्दिने हो त्यो स्पिकर बजाएपछि होइन।
यो तर यो भट्याउने पनि कला नै हो होइन?
हो
र देउसी भैलोसँग सम्बन्धित धेरै गीतहरू पनि युट्युबमा आएका छन्।
हो
अब हामी यो संस्कृतिको कुरामा त जोड्यौँला नि, किन भन्दा यो हाम्रो मूल संस्कृति हो, यसमा त हामीले सधैँ वकालत गरेर कुराकानी गर्दै आइरहेका छौँ। तर करेन्ट इस्युमा पनि हामी प्रवेश गरौँ होला।
हुन्छ।
अहिले पछिल्लो समय चर्चित ऱ्यापर भिटेन जो समीर घिसिङ हुनुहुन्छ, उहाँ पक्राउ पर्नुभयो र उहाँलाई अभद्र व्यवहारको मुद्दा दायर गरिएको थियो। 7 दिन थुनामा राखेर बयान लिने आदेश अदालतले पनि दिएको थियो र सम्भवतः त्यो अदालतले फैसला गरे अनुसार चाहिँ त्यो अभद्र व्यवहार गरे अनुसारको सजायमा चाहिँ 1 वर्षको जेल सजाय पनि तोकिएको थियो। तर उहाँ अहिले साधारण तारिकमा रिहा हुनुभएको छ, हाजिरी जमानत भनौँ अझ यसलाई, रिहा हुनुभएको छ। के लागेको छ भिटेनको गीत तपाईँले यस्तै त हो नि ब्रो, कतिको सुन्नुभएको थियो?
मैले सुन्न त सुनेको थिएँ, कतै न कता बजिरहेको हुन्छ नि त, हिट गीत हो होइन। भिटेनले नै गाएको गीत भन्ने चाहिँ मलाई थाहा थिएन, र भिटेनको क्रेज धेरै छ दर्शकमाझ भन्ने त्यो चाहिँ मलाई थाहा थियो। र त्यो गीत भिटेनकै भन्ने थाहा थिएन, जब यो समायो प्रहरीले त्यसपछि मैले थाहा पाएँ। जस्तै दुर्गेश थापाको केसपछि तुरुन्तै यो केस आयो नि त, अनि त्यसपछि के रहेछ भनेर हेर्दाखेरि अनि उसको गीत रहेछ।
हो हो।
तर मलाई चाहिँ राम्रो लागेको थियो, किनभने त्यो धेरै नेपालभर मात्र होइन, विदेशमा बस्ने पनि नेपालीहरूले यो गीत नसुन्ने सायद कमै होला।
तर जय सर, गीत राम्रो भइकन पनि त्यसमा प्रयोग भएका शब्दहरूको कुरा गर्ने हो भने त्यसले समाजमा कहीँ न कहीँ त्यसले नेगेटिभ प्रभाव चाहिँ पार्न सक्थ्यो। किन भन्दा तपाईँ हामीलाई भन्दा पनि त्यो नयाँ आएका भाइ बहिनीहरू जसले नराम्रो शब्द के हो उनीहरूलाई थाहा हुँदैन, त्यो गीत कण्ठ गरेर उनीहरूले भोलिका दिनमा गाउँदै हिँड्दाखेरि त्यो समाजमा अलिकति अपाच्य टाइपको हुन सक्थ्यो। त्यसले बालबालिकालाई ठुलो प्रभाव पर्छ भनेर पनि नेपाल प्रहरीले त्यो प्रकारको एक्सन लिएको हुनसक्छ, उनलाई पक्राउ गर्यो। यो पक्राउ सम्बन्धी केही भन्न चाहनुहुन्छ? त्यसो त सिर्जनाको कुनै बाउन्ड्री हुँदैन, सिर्जना स्वतन्त्रतापूर्वक गर्न पाउनुपर्छ भन्ने सबैको चाहना माग हो र पारिवारिक रूपमै बसेर सबै सिर्जना हेर्न लायक हुन्छन् भन्ने पनि होइन। तथापि भिटेनले आफ्नो जुन जनरामा गीतहरू निकाल्दै आएका थिए र ऱ्याप भन्न साथ हामीले त्यो प्रकारको सभ्य समाज परिकल्पना गरेर पनि त्यहाँ शब्दहरू अथवा भजन टाइपको अपेक्षा गर्न सक्दैनौँ। ऱ्याप भन्न साथ अलिकति स्ल्याङ वर्डहरू पनि हुन्छन् र त्यसमा कतिपय अपाच्य कुराहरू पनि वेदनाको भावस्वरूप त्यहाँ पोखिन्छ होइन।
ऱ्याप भनेपछि अलिकति त्यो आउँछ आउँछ।
र भिटेनले पनि त्यही गरेका थिए होलान् सायद, त्यसमा प्रहरीको कुरा थियो, वर्दीका कुरा थिए अथवा उनले गाँजाको कुरा पनि ल्याए होलान्। तपाईँले समग्र गीत सुन्दाखेरि उनलाई जसरी प्रहरीले पक्राउ गर्यो, यो गीत त धेरै अगाडि आएको हो तर पक्राउ चाहिँ अलिक पछि गर्यो होइन। यो समग्र प्रहरीको एक्सनलाई कसरी लिनुहुन्छ तपाईँ?
जस्तै भिटेनले जुन गीत गाएको छ त्यो ब्रोवाला गीत होइन, मैले सुनेँ, मैले त्यो दोहोऱ्याइ तेह्राइ पनि सुनेपछि होइन अलिअलि त्यस्तो वर्डहरू चाहिँ छ होइन, तर विदेशतिरको ऱ्याप गीतहरूमा होइन अलिकति त्यस्तो वर्ड चाहिँ राखेको हुन्छ कि, अनि सायद उसले भिटेनले पनि त्यही अनुसारले राखेको हुनसक्छ। र अब भिटेनले पनि अलिकति शब्द चयन गर्दाखेरि अलिकति होइन नेपाली समाजमा पच्ने टाइपले छान्यो भने अझ राम्रो, मलाई त त्यो पनि राम्रो लागेको छ है। र अब प्रहरीले समाउने कुरामा चाहिँ म के भन्छु भने होइन, अब एकदम उच्छृङ्खल नै कसैले त्यो हरकत गरेर हिँड्छ भने त समाउनु पनि पर्छ, तर होइन समाउनु पर्छ भन्दैमा जस्तै अहिले भिटेनलाई मात्र समाएर भएन नि त, दुर्गेश थापालाई मात्र समाएर त भएन नि, त्यो एउटा कलाकारहरूलाई समाएर के गर्नु होइन, एउटा गीत के अरे डिलिट गराएर के गर्नु।
पर्छ हो।
पहिला पनि त पशुपति शर्माको लुट्न सके लुट भन्ने पनि के अरे हटाउनु लगाइएको थियो होइन।
हो हो।
अनि काहीँ कसैलाई त्यो एउटा हाम्रो एउटा एरियामा थियो टोलमा, एउटा नाम भन्दिनँ उसको होइन, ऊ जस्तै अलिकति बलियो बाङ्गाहरूसँग चाहिँ अलिक लुतुङ्ग परेर हिँड्थ्यो त्यो मान्छे होइन, अनि अलिक फाँचेफुचे हुन्छ नि, अलिक निर्दोष निर्दोष भेट्यो नि जहाँ खाइ कुटिहाल्थ्यो कि त्यसले, त्यस्तै हरकत लाग्यो मलाई सरकारको। जहाँ समाउनु पर्ने त्यहाँ चाहिँ समाएर आउँदैन, त्यो दुई चारजना कलाकारलाई समाएर त्यो के हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ। अब नराम्रो काम गर्नेलाई समाउनै पर्छ, मतलब प्रहरी के काम होइन, तर एउटा कलाकारहरू केही कलाकारहरूलाई समाएर गीत डिलिट गर्न लगाएर होइन एकदम पुरुषार्थ गरी भनेर उहाँहरूले खोज्नु चाहिँ होइन त्यो एकदम बिना आधारको कुरो जस्तो लाग्छ। जस्तै धेरै कुरो छन्, अहिले धेरै मान्छेले भनिरहनु भएको छ रेपकाण्डको, रेप हत्याकाण्डको बलात्कारीहरू कोही पत्ता लाग्दैन होइन।
हो।
जस्तै मैले श्यामको एउटा इन्टरभ्यू नै हेरेको थिएँ मैले फिल्मी कुरा टिभीमा, तिमीले के अरे त्यो हाम्रो के थापा, सकुल थापा, त्यो भ्याली एसएसबी होइन, उहाँको इन्टरभ्यू मैले हेरेको थिएँ।
सबले एसएससी साहब हुनुहुन्छ।
अनि त्यो मलाई त्यो कमेन्ट गर्नु कि जस्तो लागेको थियो, तर मैले गरिनँ होइन। त्यहाँ एउटा मलाई त्यो उहाँले दिनुभएको जवाब चित्तै बुझेन कि। श्यामले एउटा के सोधेको थियो भने बिना पक्राउ पुर्जी तपाईँले भिटेनलाई किन समाउनु भयो भन्दाखेरि उहाँको जवाब के थियो भने होइन हामीले प्रहरीले कसैलाई समाउनु छ भने हामीलाई पक्राउ पुर्जी चाहिन्छ भन्ने छैन, अथवा कसैले त्यो के भन्छ उजुरी गर्नुपर्छ भन्ने पनि छैन भन्ने उहाँले जवाब दिनुभयो।
हो।
ओके, त्यो माने मैले, कसैलाई समाउनु छ भने ल उहाँलाई अधिकार छ भने कसैले उजुरी नगर्दा पनि पक्राउ पुर्जी नहुँदा पनि हामी समाउन सक्छौँ भन्नुभयो। केही समय अगाडि चितवनमा हाम्रो अहिलेको त्यो के छ ज्ञानेन्द्र साई होइन, ज्ञानेन्द्र साईलाई त्यो के अरे भेनमा त्यो वरिपरि त्यो के केले घोचेर ढुङ्गाले हानेर खुकुरी हानेर घाइते बनाइयो। ज्ञानेन्द्र साईको के अरे नेपालीको लागि नेपाल हो, नेपालको लागि नेपाली, त्यहाँको मान्छेहरूले त पुरा उजुरी नै दिनुभएको थियो।
हो।
उजुरी नै दिँदाखेरि त्यो ज्ञानेन्द्र साईलाई कुट्ने मान्छेहरू अहिलेसम्म किन समाइएन? मैले सुने र त्यो मैले त्यो मिडियामा हेरेको अनुसार त होइन, यहाँ काठमाडौँमा त उजुरी लिन पनि मानिएन अरे, उजुरी दर्तै गरिएन अरे। त्यहाँ चाहिँ कहाँ भयो त प्रहरीहरू? एउटा कलाकार भिटेन, दुर्गेश थापा, पशुपति शर्मालाई समाउनमा एकदम के के नै गरी जस्तो आउने, अनि त्यहाँ त भिडियोसहित छ, त्यो घोच्ने मान्छे, तरबार हान्ने मान्छे, खुकुरी हान्ने मान्छे, त्यहाँ त के अरे उजुरी दिँदा पनि समाइँदैन भने होइन, यो के हो?
हो।
म चाहिँ त्यो भन्छु कि
तपाईँले त्यो सकुल थापासँगको अन्तर्वार्ता हेर्दै गर्दाखेरि नेपाल प्रहरीले समग्र गरेको गतिविधिलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभयो? जस्तो मैले अरू परिवेश पनि बाँधेको थिएँ, त्यहाँ निवर्तमान सभामुख कृष्णबहादुर महरा जो बलात्कार काण्डमा पर्नुभयो, उहाँको चाहिँ प्रहरीले तत्काल बयान लिन इन्कार गरेको अथवा आनाकानी गरेको अथवा अदालतबाट पक्राउ पुर्जी कुरिरहेको, जस्तो महराको केसमा पनि अदालतबाट पक्राउ पुर्जी जरुरत थिएन होला नि त, भिटेनलाई जसरी समात्यो त्यसरी नै कृष्णबहादुर महरालाई समात्न सक्थ्यो होला होइन।
सही हो।
मैले त्यस्ता प्रश्नहरू पनि त्यहाँ
भिटेनको केसभन्दा ठुलो केस त महराजीको थियो।
महरा हो।
भिटेनलाई समाउँदाखेरि कसैको उजुरी पनि नचाहिने, पक्राउ पुर्जी पनि नचाहिने, अनि यत्रो ठुलो केसमा होइन अब खै के हो यो त, यो के भन्छ दोग्ला नीति हो, दही चिउरे कुरा हो।
प्रहरी मेरो साथी भनेर त्यो जुन नारा छ, स्लोगन छ, हामी काठमाडौँको सडकमा यात्रा गर्दा पनि त्यो प्लेट बनाएर राखेको देख्छौँ। तपाईँ कतिको साथीको पाउनुहुन्छ त्यो उनीहरूले गर्ने व्यवहार, आचरण अथवा कुराकानीकै क्रममा पनि?
प्रहरी हाम्रो साथी त्यो जुन उहाँको नारा छ त्यो एकदम राम्रो नारा हो, तर सबै जनतालाई त्यो नारा लागू भयो हुन्थ्यो। प्रहरी हाम्रो साथी, तर कसो साथी, जोसँग पहुँच छ, जोसँग पैसा छ, जोसँग पावर छ, उसको मात्र साथी जस्तो भइरहेको छ कि होइन भने त यस्तै हो।
तर जय सर, तपाईँ पनि सिर्जनामा लामो समय लागेको मान्छे, तपाईँले फिल्म निर्देशन गर्नुभयो, कलाकार भएर खेल्नुभयो, टेलिफिल्ममा पनि आबद्ध रहनुभयो, म्युजिक भिडियोमा पनि बेला बखत देखिनुहुन्छ। यी यावत कलाको एउटा अनुभव सँगालिसकेको व्यक्ति भिटेन एकजना 23 वर्षीय ठिटो जसले 10 वर्षदेखि ऱ्याप सङ्गीतमा आफूलाई प्रस्तुत गरे, उनले पछिल्लो समय यस्तै त उनी ब्रो भन्ने गीतमा गरेका शब्दहरूको प्रयोग हेर्ने हो भने त्यो नेपाली समाजले चाहिँ कसरी अङ्गीकार गर्न सक्ला, त्यसलाई पोजिटिभ रूपमा नेगेटिभ रूपमा कसरी लिएला जस्तो लाग्छ? जस्तो कि तपाईँ हामीले यो गीत सुन्दै गर्दाखेरि हो ठिकै हो भनेर हामीले समर्थन टाइपले प्रस्तुत भयौँ होला होइन, र त्यो अब परिवारसँग बसेर त मिल्न सुन्न सकिन्न होला, यद्यपि त्यो एउटा जनरा हेर्ने हो भने चाहिँ त्यो तपाईँ हामीले पचाउन सक्लौँ, तर नव आगन्तुक जो भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले त्यसलाई गीत सुनेर अनुसरण गर्ने हो भने उहाँहरू अलिकति गलत ट्र्याकमा हिँड्नु होला कि, त्यो पनि हेर्ने हो भने त प्रहरीले सही एक्सन गर्यो कि भन्ने पनि हुन सक्ला नि।
त्यसमा ठिक छ। जस्तै अहिले सबैले भिटेनलाई समाउँदा अथवा दुर्गेश थापालाई समाउँदाखेरि सबले विरोध किन गरिरहेको छ थाहा छ? किनभने उनीहरूलाई मात्रै गर्यो क्या, उनीहरूलाई ठिक छ, उनीहरूले त्यो नचाहिँदो शब्द यदि होइन कानुन उल्लङ्घन गर्ने काम गरेको छ भने उनीहरूलाई सजाय हुनुपर्छ। तर यहाँ के भइदियो भने होइन, जसलाई समाउन सकिन्छ त्यतिकै नै उनीहरूलाई मात्र कारवाही गर्ने, अलि ठुलो पहुँच भएका अथवा पावर भएका जसलाई अलिकति ठुलो मान्छेको हात छ उनीहरूलाई नसमाउने भएको कारणले गर्दाखेरि जनताको आक्रोश निस्क्यो। जस्तै भिटेनले अथवा दुर्गेश थापाले अथवा पशुपति शर्माले जुन गीत निकाल्नुभयो पहिला होइन, त्यसमा यदि नराम्रो शब्द छ भने प्रहरीले कारवाही गर्दाखेरि होइन कोही जनताहरूले बोल्दैन थियो होला। तर यहाँ चाहिँ के भयो भने होइन, कलाकारलाई समाउने, मैले पनि फेसबुकमा स्ट्याटस राखेको थिएँ यही बारेमा होइन, त्यो बेला पनि धेरै त्यस्तै प्रतिक्रियाहरू आएको छन्। कानुन भएर सबलाई बराबर गरिदियो हो भने होइन यो कुरै आउँदैन थियो। जस्तै भिटेन र म जस्तै दुर्गेश थापा गीतमा के अरे अब तिहारकै छ होइन, ह्याप्पी तिहार चिसो बियर होइन, त्यो बारेमा किन त्यो गीत हटाउनु पर्ने?
चिसो बियर।
यदि हटाउने भने त ल बियरै हटाइदिनु न नेपालबाट होइन, बियर अब बियर अब विस्की भड्का अब जे जे छ रक्सीहरू होइन, वाइन
हो हो नि त। तपाईँले यो कुरा निकाल्दाखेरि कता कता मलाई पनि लाग्छ कि गाँजाको त्यो शब्द हटाउने भन्दा पनि गाँजा सेवनै प्रतिबन्ध गरिदिउँ न होइन। त्यसो भए बियरको कुरा आउँदाखेरि टेलिफिल्म, गीत अथवा चलचित्रमा बियरको दृश्य नराख्ने भन्दा पनि बियरको कारोबारै बन्द गरिदिउँ न।
हो
कतिपय ठाउँमा त मलाई प्रहरीको एक्सन यस्तोसम्म लाग्छ, गाउँ दूरदराजमा रक्सी पारेर बेचेको त्यो लोकल रक्सी चाहिँ खाल्टो खनेर पुरिरहेको हुन्छन्, तर यहाँ हेर्नुहोस् त बिग मार्ट अथवा ठुल्ठुला मार्टहरू अथवा ठुल्ठुला मलहरूमा राखिने ती ब्रान्डेड रक्सीहरू जसलाई खुलेआम रातिको 12 बजीसम्म पनि दिइरहेछ।
सबै हजुर, माड मात्र होइन, जुनसुकै पार्टमा पाइन्छ होइन। एउटा कुरो होइन, अब जस्तै कलाकारलाई मात्रै किन बन्देज त? दुर्गेश थापाले ह्याप्पी तिहार चिसो बियर भने उसलाई बन्देज लाग्यो। यदि बन्देज लाउने हो भने नेपालबाट पुरा जाँड रक्सी नै पाइने गर्थ्यो कि, उता इन्डियाको बिहारतिर म एकचोटि घुम्न जाँदा त्यहाँ जाँड रक्सी खानु पाउँदैन रहेछ, पुरा त्यो बिहार राज्यभरि नै जाँड रक्सी पाइन्छ।
हो।
अनि कोही कोही त्यहाँको मान्छेहरू त्यहाँ साथीहरू थियो, बिहाको अलिक अलिक गाँठवाला भन्छ नि, उनीहरू चाहिँ त्यो सट्ट प्राइभेट गाडी लिएर अनि यता युपीतिर आएर के अरे बनारसतिर आएर रक्सी खाँदो रहेछन् कि।
ए
के त्यसो गर्न सक्नु पऱ्यो होइन।
हो नि।
अब बियर रक्सी खुलेआम बेच्न मिल्ने, एउटा कलाकारले ह्याप्पी तिहार चिसो बियर यो तिहारमा जसले बाइन गर्नु भएको छ उनीहरूले नै अहिले बियर खाएर बसिरहेको होइन। जस्तै बेलुका भने म आफै खान्छु होला होइन। अनि कलाकार भने समाजको दर्पण भन्छ, हामी समाजमा जे छ त्यही देखाउने त हो नि।
अब हो।
हामीले फिल्म बनाउँदा पनि होइन सेन्सरमा यति गाह्रो छ होइन, केही चिज अलिकति नेताहरूलाई अलिकति नराम्रो देखायो यो किन देखायो भनेर फिल्म रोकिन्छ, प्रहरीलाई अलिकति केही देखायो भने त्यहाँ सेन्सर लाग्छ, तर यो अन्त कहीँ पनि सेन्सर लाग्दैन।
जस्तो तपाईँले एसएसपी सकुल थापा पनि अन्तर्वार्ता हेर्नु भएको रहेछ, केही जवाब छ समग्र प्रहरीले गरेको एक्सनलाई लिएर? उहाँले जसरी भिटेनलाई पक्राउ गर्नुभयो, दुर्गेशजी पक्राउ गर्नुभयो, गीत हटाइयो र अरू काण्डहरू त छँदै नै छन्, देशका ठुला ठुला काण्डहरू, 33 किलो सुन काण्ड, निर्मला पन्तको बलात्कारी कहाँ छ भन्ने यी यावत प्रसङ्ग भइकन पनि यी अहिले सानातिना घटनाले चाहिँ अलिकति प्राथमिकता पाएका छन्। त्यसो त कृष्णबहादुर महराको त्यो अहिलेको होइन जल्दो बल्दो काण्ड त अझै बाँकी नै छ, त्यसको के होला भन्ने पनि छँदै नै छ। सकुल थापालाई केही जवाब छ तपाईँको यो विषयमा?
म चाहिँ सकुल थापाजीलाई मात्र होइन, सम्पूर्ण प्रहरी हाम्रो नेपाल प्रहरीलाई पनि भन्न चाहन्छु होइन, जुन नारा तपाईँले ल्याउनु भएको छ प्रहरी हाम्रो साथी होइन, हामीले हाम्रो मनमा त्यही फिल होस् कि, त्यो फिल गराउनको लागि अहिलेको जुन तपाईँले भने जस्तै जुन अहिले लेटेस्ट घटनाहरू भइरहेछ, सुनकाण्ड, चितवनको ज्ञानेन्द्र साई काण्ड, ज्ञानेन्द्र साईकै त्यो अफिसमा एउटा त्यो पत्रकार बनेर पिट्न जाने उनीहरूलाई पनि समातेन नि, त्यो पनि भिडियोमा छ त्यो काण्ड होइन।
हो हो
ज्ञानेन्द्र साईकैलाई सुर्खेतमा खुट्टा भाँच्यो भनेको छ, त्यहाँको डिएसपीलाई पनि त कारवाही भएको छैन, जनताको मात्र कारवाही होइन नि त, गलत काम गरेको छ भने प्रहरीलाई पनि कारवाही गर्नु पऱ्यो होइन, त्यो गर्नु पऱ्यो।
हो, भएको छैन, प्रहरीले गर्नु पर्यो। हो, त्यो त मैले उठाएकै छु, बर्तीलाका प्रहरीबाट पनि अपराध भएको छ भनेर।
त्यो मैले हेरेको थिएँ। जस्तै निर्मला पन्त काण्ड, यस्तै चाहिँ काण्डमा जस्तै अहिले हालसालै त्यो आइरहेको छ नि, भट्टीमा जिउँदै जलाइएको भन्ने त्यो काण्ड
अनि इँटा भट्टामा एकजना सांसद नेपाली काङ्ग्रेसका मोहम्मद अफ्ताब आलम, हेर्नुहोस् त,
उहाँले कयौँजना खै कति मैले सुने 32जना कि कतिजना जिउँदै
सांसदबाट निलम्बित हुनुभयो, तर त्यो हामीलाई निलम्बित भएको समयमा हामीले त्यो स्वीकार्न सक्लौँ? उनको अपराध त हामीले माफी दिन सक्दैनौँ नि, अपराध अपराध हो होइन?
अपराध हो। जब उहाँले यो लेटेस्ट काण्ड जुन जनताहरूले बुझ्न खोजिरहेछन् त्यसको के अरे कारवाही होस् भन्ने सबै नेपाली जनताले चाहिरहेछ नि। जब उहाँले समाउनुहुन्छ नि तपाईँको नारा त्यो बेला एकदम सक्सेस हुन्छ, त्यो बेला हामीले पनि भन्न सक्छौँ प्रहरी हाम्रो साथी भनेर।
ओके,
किन प्रहरी भनेको चिज यस्तो हो कि होइन, हाम्रो के पर्छ यहाँ कोही मान्छे आएर हामीलाई यो अफिसमा आएर डाँडा गरोस् के गरोस्, हामी सबभन्दा पहिला पुलिसलाई फोन गर्छौँ कि भने प्रहरी भनेको त्यतिको हाम्रो मनमा विश्वास छ नि त।
हो नि, हो,
तर विश्वास तोड्दै जानुभयो भने होइन, जसरी अहिले नेताहरू एकदमै जनताको मनबाट हट्दै जानुभएको छ, प्रहरी पनि त्यसरी हट्दै जाने भने यो देश त अराजकतातिर जान्छ।
डेफिनेटली।
त्यसको देशलाई एकदमै त्यो नियममा राख्न सक्ने भनेको एउटा राम्रो फोर्स भनेको प्रहरी फोर्स नै हो। जबसम्म प्रहरीहरूमा होइन, प्रहरीहरूले त्यस्ता मान्छेहरूलाई कारवाही गर्दैन, जबसम्म जनताको मनमा बस्न सफल हुँदैन नि, तबसम्म नेपालमा केही पनि हुँदैन। जस्तै म अहिले सिक्किममा सुटिङ गर्न गएको थिएँ पहिला, सिक्किममा लभ इन सिक्किम भन्ने फिल्मको सुटिङ थियो। त्यहाँ एउटा मेन बजार छ नि त्यो ग्याङटोकै, त्यहाँ हाम्रो सुटिङ भएर त्यहाँ हजारौँ मान्छे हेर्न आयो कि सुटिङ हेर्न आउने मान्छे, एकजना मात्र पुलिस त्यहाँको प्रहरी सिक्किमको के लौरो बजाउँदै आयो त्यहाँ, हट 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 भनेपछि त्यत्रो हजारौँ मान्छे एकजना प्रहरीले हट्ने के भने मतलब त्यो प्रहरीलाई मानेको भनेर इज्जत गरे भने मतलब ल जनताले पनि ल मान्नु पऱ्यो पहिलो कुरो होइन।
पर्यो, हो
अब यहाँ हो भने ल जस्तो मानिलिउँ अब अहिले हामी अनामनगरमा छौँ, बाटोमा सुटिङ गरौँ, हजारौँ मान्छे जम्मा भएर हामीहरू, अनि एकजना प्रहरी होइन एउटा भेनै चार पाँचवटा भेन राखेर हट हट लौरो गाने के कसलाई हट भने गइहाल्छ जनताहरूले।
हो हो
हामी जनता पनि सुध्रिनुपर्छ, प्रहरी पनि सुध्रिनुपर्छ र विशेष गरी देश चलाउने नेताहरू एकदम सुध्रिन आवश्यक छ, नत्र देश खै कता जान्छ। हामी नेपालमा बस्न त दुःख छ नि त, अब विदेशमा पनि विदेशमा गइसके, अब के अब हामी पनि कुनै राजनीतिक पार्टीको झोला बोकेर हिँड्नु पऱ्यो, त्यहाँनिर पैसा छ भने सुनेको छु होइन।
हो, डेफिनेटली।
अब हामी काम गरेर खाने मान्छे होइन, हामी त कहाँ जाने।
हस् जय सर, आफ्ना करेन्ट इस्युमा धारणा राख्नुभयो, तिहारको पनि कुरा रह्यो र तिहारको पनि तपाईँलाई शुभकामना, तपाईँको फिल्म जो आउँदैछ त्यसको लागि पनि शुभकामना। हामी निरन्तर बसिरहेका छौँ फिल्मी कुरा टिभीमा, आगामी बसाइमा पनि डेफिनेटली यस्ता इस्युहरूमा बसौँला। आफ्नो महत्त्वपूर्ण धारणा राख्नुभयो, त्यसको लागि धेरै धेरै शुभकामना र तिहारको पनि शुभकामना।
तपाईँलाई धेरै धेरै धन्यवाद। अहिले हिरो नम्बर 1 चल्ने बेलामा पछि अहिले यहाँ पुरानो पाइयो होइन।
हो।
यो जस्तो मैले फिल्मको कुरा टिभीले जहिले पनि साथ दिइरहेको हुन्छ, त्यसकै फलस्वरूप हिरो नम्बर 1 आज 45-46 दिन भइसक्यो होइन। अब लगभग 4-5 दिनमा 51 दिन पनि मनाउँदैछ। त्यसको लागि यो सबै अहिले तिनवटा क्यामेरा खिचिरहेको छ, सबै सम्पूर्ण जसले हेर्नु भएको छ उहाँहरूलाई एकदम धन्यवाद। हिरो नम्बर 1 चल्छ भन्ने चाहिँ मलाई थाहा थियो होइन। त्यो आजकल त नेपाली एकै दिनमा उफ्रिन्छ नि त मान्छेमा आएर, तर एकै दिनमा चाहिँ फेर्दैन, एक हप्ता चाहिँ जान्छ भन्ने सोचेको थिएँ कि मैले।
हो हो।
तर हिरो नम्बर 1 चलेकै हप्तामा 7 दिनसम्म, भदौ 27 गतेदेखि कार्तिक 3 गतेसम्म नन स्टप पानी पर्दा पनि मेरो फिल्म उत्रेन। र अहिले चल्दा चल्दा अहिले अब 51 दिनसम्म पुग्न लागिरहेछ। त्यसको लागि पनि सबैलाई दर्शकवृन्दलाई धन्यवाद। र अब मेरो नयाँ आउने फिल्म तिहारपछि अब सुटिङ गर्दैछु, हेलो हेलो हाई हाई मेरो अब आउने फिल्मको नाम, यो पनि श्याम मार्फतै घोषणा गर्दैछु। मेरो अब हिरो नम्बर 1 फिल्म पछिको मेरो नेक्स्ट प्रोजेक्ट भनेको हेलो हेलो हाई हाई। यति भन्दै हाम्रो 15-20 हजार शब्द यहीँ टुङ्गाउन चाहन्छु।
हस्, thank you very much.
धन्यवाद।